दागो पापामा के कस्तो भयो, म त सानै थिएँ होला। विमल गुरुङको पालामा रोशन गिरी एउटा हेभी वेट सभासद बने। अनित थापाको पालामा अनित थापा स्वयं यो समष्टिको सभासद छन्, तर तिलिली टल्किनुपर्ने विकास, त्यो विकास छैन। एनएसपिसीको ठुलो परियोजना चलिरहेछ, उनीहरूले चाहिँ जमिन पाउने, वन विभागले आफ्नो जमिनहरू एनएसपिसीलाई दिइरहेका छन्, त्यो पनि पाउने, तर गाउँकै हितको निम्ति गाउँकै जुन यो वन जङ्गल यो घर सबै संरक्षण गरेर उहिलेदेखि बसिआएका मानिसहरूलाई चाहिँ यो परियोजना प्रोजेक्टहरू व्यवस्था के पाउँदाखेरि चाहिँ जमिन नपाउनु ठुलो विडम्बना होइन दाजु? जसरी पनि हामी एक वर्षभित्रमा कालीझोडालाई वासीलाई पर्जापट्टा दिलाउँछौँ भनेर तपाईँले दाबी पनि गर्नुभएको थियो। कालीझोडावासीले पर्जापट्टा पाउने हो चुनावपछि।
पाउने, 100% पाउने। पाएन भने हामी राजनीति गर्दिनँ, पार्टी नै नगर्ने हामी।
पाउने भन्दाखेरि पाउने
दर्शकबिन, अहिले म छु कालीझोडा का एक सुरज तामाङ दाजुसित। तपाईँहरूले हेरिहाल्नुभयो जलजीवन मिसनको कुराकानी अघिल्लो एपिसोडमा। अहिले हामी फेरि गाउँको विकासलाई लिएर केही कुराकानी गर्नेछौँ, किनभने अहिले जुन सत्तामा जुन जिटिए चलाइरहेका पार्टी छन्, भागो प्रमुख केन्द्रीय समितिको युवा मोर्चा सम्हालेर बस्नुहुन्छ, उहाँको लिडर हुनुहुन्छ केन्द्रीय समितिका सुरज तामाङ। जिटिए सम्हालिसकेपछि भागो प्रमोले गाउँमा विकासका कामहरू भए धेरै हुँदैछ कि?
हाम्रो गाउँमा अब मेन चाहिँ के भन्दाखेरि हुँदैछ पनि है, अब ठिकै छ, अब कतिवटा कुरा हुँदैछ, तर अब मेन समस्या भनेको हाम्रो अलिकति जमिनको छ है। जमिनको समस्याले गर्दाखेरि धेरै हामी चाहेर पनि कतिवटा कुराहरू गर्न सक्दैनौँ, सकिरहेको छैनौँ। त्यो छ मेन अवस्था चाहिँ। अब सबैभन्दा पहिला चाहिँ हाम्रो यो कालीझोडाको जमिनको पर्जापट्टा चाहिँ अब अलिकति यो विषयलाई चाहिँ हामीले अलिकति ध्यान दिनुपर्छ। किनभने पर्जापट्टाले गर्दाखेरि जमिनको यो झमेलाले गर्दाखेरि हामीले कतिवटा कुरो हामीले है पाएको कुराहरू पनि बनाउन सकिरहेको छैनौँ, त्यो भइरहेको छ।
जिटिए चुनावमै होला मैले तपाईँहरूसित कुराकानी गर्दाखेरि मूल मुद्दा नै पर्जापट्टाको थियो। जसरी पनि हामी एक वर्षभित्रमा कालीझोडालाई वासीलाई पर्जापट्टा दिलाउँछौँ भनेर तपाईँले दाबी पनि गर्नुभएको थियो। धेरै भयो, अहिले कति वर्ष भयो मलाई थाहा छैन, सायद तपाईँलाई होला, अझ पर्जापट्टा छैन।
पर्जापट्टा त छैन, त्यसको लागि हामी सङ्घर्षरत छौँ है, त्यसको लागि हामी लडाइँ लडिरहेका छौँ, त्यसको लागि हामी कहाँ कहाँ जानुपर्ने, के के गर्नुपर्ने त्यो चिजहरू हामी गरिरहेका छौँ। तर त्यति बेला मैले एक वर्षभित्रमा चाहिँ पर्जापट्टा चाहिँ मैले भनेको थिइनँ हो। अब हाम्रो मूल मुद्दा चाहिँ पर्जापट्टा हो कालीझोडाको है। जस्तो not only कालीझोडा, जस्तै हाइवेवासीको नै सेवकदेखि लिएर कालीझोडा, रम्बी, लपुल सबै चाहिँ त्यही छ है।
जम्मै जम्मै।
त्यो मध्येमा त्यो बिचमा एउटा हामी पनि हौँ र अब हामीले पनि एकदमै यो चिजको यो समस्याको जुन सामना हामीले गर्नु परिरहेछ है। जिटिए यदि हामी जिटिए सत्तामा आयो भने चाहिँ यो विषयलाई हामी काम गर्छौँ भनेर चाहिँ भनिएको थियो त्यति बेला। त्यसै पनि अनि थाहा त चेयरम्यान त हुँदै हुँदैछ, यसमा कुनै ग्यारेन्टी छैन। भइसकेपछि चाहिँ यो कामहरू चाहिँ गर्छौँ हामी।
ओके, पर्जा कालीझोडावासीले पर्जापट्टा पाउने हो चुनावपछि।
पाउने, 100% पाउने। पाएन भने हामी राजनीति गर्दिनँ, पार्टी नै नगर्ने हामी।
पाउने भन्दाखेरि पाउने होइन हाम्रो अब कार्यक्रम।
कालीझोडावासीले पर्जापट्टा पाएनन् भने यहाँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका जति पनि समर्थकहरू छन् उनीहरूले भनेका छन् युवा शक्ति केन्द्रीय समितिका सदस्य पार्टीबाट राजीनामा दिनेछन्, भागो प्रम छोडिदिनेछन् यदि पर्जापट्टा पाएन भने।
म युवा शक्ति केन्द्र समिति
तर त्यो समय कहिलेसम्म हो फेरि?
5 वर्षको अवधिभरि हामी गर्छौँ
5 वर्षको अवधिभित्र।
होइन।
काम हुँदैछ दाजु?
अहिले काम हुँदैछ, मतलब अब जहाँ जहाँ जानुपर्ने भन्नुपर्ने कुराहरू हामी गर्दैछौँ है, त्यस्तो छ।
के रहेछ प्रोसेस? कालीझोडाको जनताले पाउने रहेछ पर्जापट्टा?
अब भाइ म पाउने रहेछ भनेर अहिले भन्न सक्दिनँ हो।
त्यो त अब तपाईँहरूलाई, तपाईँ त एउटा सेन्ट्रल कमिटीको उयो पनि हुनुहुन्छ, अनि अहिले अब पञ्चायत पनि अब कालीझोडामा मेम्बर अरूकै भए तापनि सिटङमा बोर्ड तपाईँहरूकै छ, प्रधान तपाईँहरूकै छ है। यो पञ्चायत स्तरबाट पनि अब विभिन्न योजनाहरू आउने गर्छ, जमिनको पट्टा दिनुपर्ने हुन्छ, कागज दिनुपर्ने हुन्छ है। यो कागज आफ्नो नाममा छैन भने कालीझोडामा परियोजना पनि वञ्चित हुन्छ त्यो प्रोजेक्टदेखि पनि।
त्यस्तै भएर
कालीझोडामा त कसैको कागजै छैन है।
छैन।
यहाँ पञ्चायतबाटै एउटा बनिएको रहेछ तपाईँको Kurseong Panchayat Samiti, name of work plastic waste storage unit Kalijhoda भनेर, कोड नम्बर यति यति। यो आधिकारिक रूपमै बनिएको दाजु?
आधिकारिक रूपमा बनिएको।
यसको यो जमिनको एनओसी चाहिँ कसले दियो?
यसको जमिनको एनओसी चाहिँ हामीलाई किन परेन भन्दाखेरि चाहिँ यो जग्गा त भाइलाई थाहै छ होइन। यो जग्गा त पहिला त ठुलो खाल्टा थियो। यहाँ हामीले डम्पिङ गरेको रेलवेको माटोहरू है। र यो जग्गा कसैको नभएको कारणले गर्दाखेरि यो फरेस्टको पनि होइन है, त्यसले गर्दाखेरि हामीले पञ्चायतबाट नै एनओसी निकालेर यो काम गऱ्यौँ र यसमा अब्जेक्सन गर्नु कोही पनि भएन है। जस्तै अब
भनेपछि यो जमिन कसैको होइन, सार्वजनिकै हो।
कसैको यो जग्गालाई चाहिँ अब हामी सार्वजनिक नै बनाउँ भनेर सोचिरहेको छौँ है। यहाँ अब कसैको व्यक्तिगत फाइदाको लागि चाहिँ यहाँ कसैले उपयोग नगरोस् है, गर्नु दिँदैनौँ पनि हामी। यो जग्गालाई चाहिँ हामी यस्तै सरकारी सहुलियत अब
हो, यो जग्गा पुरिनु जरुरी पनि थियो, किनभने यो 68 सालको जुन पानी पसेर एउटा त्रास छ नि त गाउँमा पनि यो टिस्टा पस्नु सक्छ भन्ने एउटा यो पुर्यो, राम्रो भइरहेछ।
बनाउनु भएको त्यस्तो चिजहरू चाहिँ हामी हजुर हजुर
तर बिस्तारै बिस्तारै वरिपरि अब मानिसहरूले कब्जा गर्दै आउँछन् है, मेरो घर पछाडिको यो, मेरो घर अगाडिको यो भन्दै। त्यसमा त तपाईँले रोक्नु सक्नुहुन्न, फेरि त्यो समस्या हुन्छ भोलिको दिनमा।
अब जतिसक्दो रोकिरहेका छौँ
त्यसको लागि चाहिँ पहिल्यै यो एग्रिमेन्ट पहिल्यै यस्तो बनाउनु पर्ने हो कि होइन?
होइन। अब हामीले जति पनि वरिपरिको मान्छेहरू छ होइन, यो जग्गा यो घरहरू छ जति पनि परदेखि लिएर यहाँसम्म जति पनि यो घरहरू छ, यो घरको मान्छेहरू यो घर चाहिँ कस्तो थियो भनेदेखिलाई राति पानी पऱ्यो भनेदेखिलाई उनीहरू रातभरि नसुती खिड्कीबाट हेर्ने, डल्लै त्यहाँ डिल्दै थियो होइन, ठुलो खोल्सा थियो, घर अहिले पो तान्छ कि भरे पो तान्छ कि भन्ने अवस्था थियो।
हो, हो, हो।
त्यो अवस्थामा अब हामीले यो मोटामोटी यहाँनिर रेलवेको सबै माटो नै अब यहाँ खनाउन लगायौँ। धेरै विवाद पनि भयो, धेरै गाउँबाट भनाइ पनि आयो, बाटोहरू भत्क्यो, फेरि बाटो पनि बनायौँ, किसिम किसिम भयो है। तर अब यो जग्गालाई यहाँ पुरेर अब कमसेकम यो घर सुरक्षित त भयो नि त होइन। अब यो घर सुरक्षित भइसकेपछिलाई चाहिँ फेरि उता त उनीहरूलाई बढ्नु भएन नि, जग्गा त मिच्नु भएन त, उनीहरूलाई त्यो सुरक्षा नै उनीहरूलाई ठुलो कुरो नि त आज होइन।
मैले हौ यहीँ आएको पोइन्ट, किनभने भोलिको दिन फेरि यो त फिलिङ गरेको माटो हो नि त, भोलिको दिन त्यहाँ घर बनाउँछ, अब पानी त परसम्म आउँछ नि, फेरि यो दबिसकेपछि मेरो घर भत्कियो टिस्टाको बाढीले भनेर फेरि उनीहरूले कम्प्लेन गर्छन्, अब खिच्ने मै हुन्छु फेरि। अब जसरी यो तपाईँहरूले यो प्रोजेक्ट बनाइरहनु भएको छ, यो त सिङ्किङ अहिले त पुरा जमिन त पसेको छैन नि त होइन, भोलिको दिन यो दबिनु पनि सक्छ, यो भत्किन्छ, अब्जेक्सन तपाईँहरूलाई आउँछ, कस्तो ठाउँमा यस्तो काम गर्यो, पैसाको सत्यानाश भयो भनेर अब्जेक्सन आउँछ।
छैन।
यो बनाउनुभन्दा अघि नै अब यो सरकारको परियोजना हो, सरकारी पैसा हो, यो सोइल टेस्टिङ गरेर यो जमिन चाहिँ पक्का छ भनेर यस्तो कामहरू चाहिँ हुन किन नसकेको भनेर नि जग्गा जग्गा हेर्छु कि अहिले त्यही भइरहेछ त।
होइन भाइ,
अनि मेरो गाउँमै पनि कालीझोडामै पनि अब यस्तो हुँदाखेरि चाहिँ अचम्म लाग्छ। अब अहिले खिचेलु राम्रै छ नि त, दामी भइहाल्यो गरिरहेको छ, तर पछि फेरि दबिसकेपछि अब्जेक्सन बनाउनेलाई आउँछ नि त होइन?
होइन ठिकै हो कि अब के भन्दा एक नम्बर कुरो त हाम्रोमा उपाय पनि छैन होइन। अब अर्को कुरा फेरि गाउँमा सरकारबाट पाएको सहुलियत पनि ल्याउनु पनि पऱ्यो, ल्याएन भनेदेखिलाई फेरि भोलिमा सत्ताधारी पार्टीले केही पनि गरेन पनि भन्छ है होइन, भन्ने अब भाइरै हुन्छ, भाइहरूले दुःख पकाउँछ होइन मान्छेले, त्यो छ। अब आइसकेको कुरो अब हामीले गर्दिनँ भन्नु पनि भएन, बनाउँदिनँ भन्नु पनि भएन, फेरि बनाउनु भने बनाउने कहाँ बनाउने, जग्गा पनि छैन होइन। अन्त जग्गा भएको जग्गा यही हो। अन्त यो जग्गा नै अब यो जग्गामा चाहिँ यो चाहिँ फेरि जुन छ यो चाहिँ पक्का जग्गा छ, यो चाहिँ धेरै पुरानो जग्गा हो, हामीले त्यो विचार गरेर त्यहाँ बनाएको हो। र यो जग्गालाई पनि अब हामीले प्रोटेक्सनको लागि चाहिँ जिटिए चिफलाई हामीले स्वयं यहीँ ल्याएर देखाएर है, जति यस्तो जग्गा छ भनेर चाहिँ उहाँकै आदेशमा नै तल प्रोटेक्सन पनि गरिएको छ है जिटिए मार्फत हामीले। तर त्यो सबै त हुँदैन, तर जे छ जति छ अलिकति त बनि त रहेको छ है, तर पनि त्यहाँ अझै हामीले लाउने चेष्टाहरू गरिरहेको छ। किनभने यो जग्गा पुरा प्रोटेक्सन भनेदेखिलाई चाहिँ अब अघि भने हाम्रो गाउँमा चाहिँ कुनै एउटा ब्ल्याङ्क जग्गा छैन, भाइलाई थाहै छ होइन, कहीँ केही जग्गै छैन अब होइन। विमल गुरुङको टाइममा पनि हामीलाई 10 बेडको हस्पिटल, त्यहाँबाट के अरे कम्युनिटी हल भनेर घोषणा गरेको, यहीँ त घोषणा गरेको है, तर के गर्नु जग्गै थिएन, जग्गै कहीँ छैन अब।
गरेको।
त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ त्यस्तो घोषणाहरू भयो भनेदेखिलाई, अब चाहिँ त्यस्तो सरकारी सहुलियतहरू पाइयो भनेदेखिलाई, आयो भनेदेखिलाई चाहिँ अब कमसेकम यो जग्गा चाहिँ हामी बनाउन सकौँ भन्ने चाहिँ हाम्रो एउटा विचार छ क्या भाइ।
मानिसहरूले सोचिरहेका छन् कालीझोडामा अस्पतालको एकदमै जरुरत छ, किनभने यहाँबाट जानुपर्छ कालेबुङ जिल्लाको रम्बी अस्पतालमा, हाम्रो जानु पर्यो भने सुकुना, सेबोक होइन, खरसाङ त्यहाँ पुग्नु पर्यो, एकदमै समस्या छ।
जरुरत छ नि हौ।
त्यसको निम्ति चाहिँ कालीझोडामा अस्पताल भयो भने कान्दुङ, कर्मठ है, बिस्मेलको पनि यता आउन सक्छ, यी पन्बुको पनि अब यता आउन सक्छ।
आउन सक्छ।
अब यो जग्गामा चाहिँ एउटा अस्पतालै भए है, 10 बेडेड या यस्तो भए राम्रो हुन्छ भन्ने प्रपोजलहरू मानिसहरूको छ। मेरो पनि प्रपोजल यही छ।
ठिकै हो।
के छ तपाईँहरूकोबाट यो पहल?
हाम्रो पनि प्रपोजल त्यही छ कि हामीले आज भन्दाखेरि मोटामोटी कति 3-4 महिना अगाडि होला है, हामीले अरुण सिक्जीलाई हामीले सभासद, स्वास्थ्य विभागको सभासदलाई पनि यो कुरो हामीले जनाएको छौँ है, यहाँ पनि ल्याएर हामी देखाएको पनि छौँ है, त्यो हाम्रो यस्तो अवस्था छ भनेर उसलाई पनि यहाँ सबै कुरो बताएँ पनि र उसले पनि एग्री गरेको छ है, कतिवटा कुरा यहाँ हुनुपर्ने हो कालिझोडामा भनेर चाहिँ भनेको छ। त्यसको लागि हामीले तर बातहरू चलिरहेको छ है। तर अब त्यही हो, अब हामी कतिवटा कुरा अब हामी फलोअप गर्नु, सिधै कुरो भन्दैन, फलोअपहरू गर्नु अलिक हामीलाई टाइम लाग्छ, भ्याउँदैनौँ, सक्दैनौँ है। हामीलाई दार्जिलिङ जानु आउनु हामीलाई त्यो चिजहरू छ, टाढो परिरहेको छ, त्यो
टाढो परिरहेको छ। कालिम्पोङ डिस्ट्रिक्ट भए छिटो हुन्थ्यो होला बरु।
उनीहरू त्यो छ। तर जे होस् अब गाउँको लागि गाउँको निम्ति गर्ने कुराहरू गर्छौँ है। अब अलिक टाइम छ अझै पनि, 2027सम्म त जिटिए छ नि त एटलिस्ट होइन। त्यो टाइम अवधिभरि हामी यो चिजहरू चाहिँ गाउँमा यो एकदमै यो हस्पिटल भयो है, पानी त आउँदैछ, अब अझै अरू कम्युनिटी हलको यहाँ चाहिँ एउटा उताको त लागि त कम्युनिटी हल छँदैछ, एउटा गाउँ यहाँ पनि बिचमा कम्युनिटी हल भन्दैला हामी यो गाउँको लागि सजिलो पर्छ भन्ने हामीले सोचेर बनाएको छौँ।
दा एउटा कुरो नि तपाईँलाई के भन्न चाहन्छु भने नि, मैले दा दा भने ल, मैले दर्शकवृन्द तपाईँहरूलाई पनि अप्ठ्यारो लागिरहेको होला, अब बात गर्दा गर्दै पछि अब दा भनी पठाउँछु है, दाजु हो, गाउँको दाजु, अब गाउँकै कुरा भइरहेछ नि त यहाँ, जो म एक पत्रकार भएर अनि एक नेतृत्व, एक पोलिटिसियन दुई बिचको जुन संवाद गाउँको विकासको लागि गोरा मोमो कालदेखि, सुभाष घिसिङ कालदेखि, दागो पापा कालदेखि वर्तमानसम्म आउँदाखेरि ती शीर्षस्थ नेतृत्वहरू, शीर्षस्थ नेताहरूले कालीझोडाको जिम्मेवारी लिने पदभरमा बसेका हुन्।
ठिकै छ नि।
तर दागो पापा कालदेखि नै अहिलेसम्म कालीझोडालाई वञ्चितै वञ्चितमा राखेको छ भन्ने कुरा छ। दागो पापामा के कस्तो भयो, म त सानै थिएँ होला। विमल गुरुङको पालामा रोशन गिरी एउटा हेभी वेट सभासद बने। अनित थापाको पालामा अनित थापा स्वयं यो समष्टिको सभासद छन्, तर तिलिली टल्किनुपर्ने विकास, त्यो विकास छैन। एनएसपिसी नभएको भए यहाँका मानिसहरू नाङ्गो भुतुङ्गो हुन्थे भन्ने गुनासो छ। अझै पनि मलाई पनि थाहा छ, अधिकतर मानिसहरू गाडी चालकहरू छन्, पढिरहेका छन्। यदि एनएसपिसी नहुनु हो भने कालीझोडा त अब बाटोको छेउमा कालीझोडा बजार मात्रै हो, नत्र चाहिँ केही हुन्थेन भन्ने कुराहरू पनि सुनिँदैछ। यो किन वञ्चित राखिँदै आइरहेको सत्ताले चाहिँ? अब सिधै भनौँ, जिटिए लिइसकेपछि कालीझोडामा त्यो भने जस्तो ठुलो व्यवस्था के आयो? माक्पाले बिजुली ल्याए, माक्पा हुँदा नै यो बाटो बन्यो, पानी आयो, त्यसपछि यता ठुलो विकास कालीझोडामा के आयो?
होइन, ठुलो विकास भन्ने चाहिँ वञ्चित पनि राखेको हामी भन्न सक्दैनौँ, किन मैले अघि भनेर खासमा चाहिँ हाम्रो यो चाहिँ अब मेन चाहिँ यो जमिनको प्रब्लमले गर्दाखेरि, जमिनको असुविधाले गर्दाखेरि चाहेर पनि अघि मैले भनिहालेँ कामहरू हामी गर्न सकिरहेको छैनौँ। मेन प्रब्लम यही हो हामीलाई जस्तै होइन। अब त्यो टाइममा पनि हामीलाई 10-10 बेडको हस्पिटल, कम्युनिटी हल बनाउनु भनेर घोषणा गरेको हो, भनिएको हो, दिएको हो, तर जमिनले गर्दाखेरि मेन यो चिजहरू छ। हामीलाई चाहिँ कालीझोडामा चाहिँ कुनै पनि विकास गर्न जाँदाखेरि चाहिँ जमिनको एनओसीले नै हामी खुम्चिहाल्छौँ है।
त्यही त अचम्म ठुलो विडम्बना चाहिँ यही लाग्छ नि त दाजु, सरकारी परियोजना चाहिँ हुने, एनएसपिसीको ठुलो परियोजना चलिरहेछ, उनीहरूले चाहिँ जमिन पाउने, वन विभागले आफ्नो जमिनहरू एनएसपिसीलाई दिइरहेका छन्, त्यो पनि पाउने, तर गाउँकै हितको निम्ति गाउँकै जुन यो वन जङ्गल यो घर सबै संरक्षण गरेर उहिलेदेखि बसिआएका मानिसहरूलाई चाहिँ यो परियोजना प्रोजेक्टहरू व्यवस्था के पाउँदाखेरि चाहिँ जमिन नपाउनु ठुलो विडम्बना होइन दाजु यो?
अन्त होइन, अब विडम्बना भए जस्तो कि अब त्यो यो भारत सरकारको संविधान भनौँ या है अब सरकारको संविधानै नै हो। अब उनीहरू डिपार्टमेन्टको एउटा के एग्रिमेन्ट हुन्छ होइन, जस्तै अब पिडब्लुडीबाट एनएसपिसीले जुन जमिनहरू लियो त्यो उनीहरूको डिपार्टमेन्टले जुन प्रकारको एउटा हस्तान्तरण गर्ने अथवा त्यो लिने सिस्टम उनीहरूको छ होइन, त्यो उनीहरूको सिस्टम हो नि त डिपार्टमेन्टको। त्यसमा त अब हामी त एउटा साधारण पब्लिक हो, जनता हो है, र आम जनताले पाउनुपर्ने जुन अधिकार हुन्छ, आम जनताको निम्ति जुन गर्नुपर्ने आउनुपर्ने सहुलियतको जुन कामहरू हुन्छ है, त्यसको निम्ति अब हामी आफूले नै करस्पोन्डिङ गर्नु पऱ्यो सरकारसँग, डिपार्टमेन्टसँग है। त्यसले गर्दाखेरि अब हामीलाई टाइम पनि लाग्छ अथवा हाम्रो त्यो आवाजहरू त्यहाँ पुग्दैन पनि है। तर अब डिपार्टमेन्ट त उनीहरूको त्यो कुरो सबै कुरो मिलिहाल्छ होइन। जस्तै अब पिडब्लुडीको सबै जग्गा दियो त एनएसपिसीले होइन, हामीले हेर्दा लिएर अहिले उनीहरूको त्यहाँनिर सबै कुरो अहिले पिडब्लुडी गेम भइसक्यो।
भइसक्यो डल्लै।
अब वेरेज अब हामीले भाइले भनेपछि एउटा के गर्न लागि भने अब हामीलाई धेरै कुरो पापर बेल्नुपर्छ।
हो।
हामी एउटा यो अब भारतवर्षको संविधानै यस्तै छ, अब के गर्नु है, यो संविधानभित्र हामी पर्छौँ।
मान्छेले चाहिँ कब्जा गरेर बस्न सक्ने कालीझोडामा धेरै यस्ता जग्गा छ।
जो मान्छेले चाहिँ बिस्तारै बिस्तारै कब्जा गर्दै महल खडा गरिरहेका छन्, तर गाउँको सोसाइटीको लागि, समाज हितको लागि कुनै परियोजना आउँछ भने चाहिँ जमिन छैन, परियोजना पनि ल्याउनु सक्दैन भन्ने।
त्यो पनि हो। अब सोचमा पनि मान्छेले परिवर्तन ल्याउनुपर्छ होइन। अब त्यो कुरो ठिकै। अब हेर्नु, अब अहिले हामीलाई 5वटा सप्लाई ट्याङ्की बनाउनु गाउँमा जग्गा पाएको छैनौँ होइन। भोलिको दिनमा पानी आयो भने सबैले पिउने हो, आएन भने फेरि गाली पनि गर्छ सबैले। तर त्यो 5वटा ट्याङ्की बनाउनु लागि गाउँको मान्छेले मेरो जग्गा बनाऊ, यति मान्छे ट्याङ्की बनाऊ भनेर चाहिँ पनि हुँदैन, कसैले पनि भन्दैन है।
हौ, यसका लागि मैले तपाईँलाई भनेको, अहिले जुन सत्तामा छ, जुन सरकार तपाईँहरूको हत्केलामा छ, हुँदा हुँदै पनि गर्न सकिएन भने अरू कसले गर्ला? अब त विमल गुरुङ आएर गर्नु सक्दैन, अब त माक्पा आएर गर्नु सक्दैन, अब गर्ने भनेको अनित थापाले नै हुन्।
होइन भाइ, सत्तामा हुँदा भन्दामा पनि, सत्तामा छु भन्दामा पनि बलमिचाइ गरेर अथवा कसैको इच्छाको विरुद्धमा गरेर त काम त गर्नु भएन नि त होइन। म सत्तामा छु भन्दा मैले भाइको बारीमा त्यो ट्याङ्की बनाउँछ यहाँ म त भन्नु सक्दिनँ नि त, म हस्छु होइन, मतलब प्रोटोकल हिसाबले जानु पऱ्यो नि त कुनै पनि हिसाबको त होइन।
मैले त्यो भनेको होइन, कुनै पनि परियोजना यदि आएको छ भने, हजुर, कुनै पनि परियोजना आएको छ अरे, जमिन छैन अरे, तर वन विभागको वरिपरि जमिन छ अरे, त्यहाँ परियोजना बनाउने तपाईँहरूको योजना छ भने हाम्रै इन्टरभ्यूमा वनपालले भनेका छन्, वनपाल वनमन्त्रीले पनि भनेका छन् कि डेफुसित कुरा गरेर त्यस ठाउँको के कस्तो छ भौगोलिक वातावरण अनि कुन परियोजना हो, यदि जनहितको लागि हो भने एनओसी पाउँछ भनेर स्वयं मलाई नै भनेका हुन्। यो सायद तपाईँहरूलाई थाहा छैन होला, यो त तपाईँहरूको शीर्षस्थ नेताहरू जो छ उनीहरूलाई त थाहा हुनुपर्ने हो नि त, त्यहाँसम्म पनि कुरा गर्नु सकिन्छ।
ठिकै छ होइन। अब त्यस्तै खालको योजना परियोजनाहरू आयो भने त अथवा ल्याउनु सक्यो भनेलाई त कुरा त गर्नैपर्छ, कुरा गरिन्छ नि है। गाउँको हितको लागि जसरी होस् सरकारी सहुलियत यदि गाउँमा आउँदैछ भनेलाई, जुन कुरोले चाहिँ गाउँको मान्छेलाई सुविधा हुन्छ भनेलाई, जुन कुरोले चाहिँ गाउँको जनताले सुख पाउँछ भन्नेलाई त हामी कुनै पनि हदसम्म गएर काम गर्न तयार छौँ नि, गर्ने हो है, गरी पनि रहेको छौँ। तर अब मैले अघि भनिहालेँ, अब एउटा प्रोटोकल हिसाबले नै काम गर्नु पऱ्यो, जानु पऱ्यो होइन। त्यसको लागि त अब जे छ रुल्स एन्ड रेगुलेसन त्यसलाई मानेर नै चल्नु पऱ्यो भन्ने चाहिँ अब हाम्रो भनाइ छ, विचार छ।
के यो बुथबाट हारेको छ यसमा विकास नगरौँ भन्नेपट्टि त होइन दाजु, किनभने प्राय त्यस्तो हुँदैछ जग्गा जग्गा, त्यो बुथबाट हार्यो, जस्तै यहाँबाट पञ्चायतमा त हार्यो नि त होइन, भागोपुरमा हार्यो नि त, बिजेपीले जित्यो।
हाने।
अब कि यहाँ राजु विष्टले आएर गर्नुपर्ने हो कि राजु विष्ट पनि आउँदैनन् अब होइन, एमपीले पनि पर सारिदियो, यहाँ त अब के अरे जिटिए मुख्य कार्यपालले पर सारिदिँदैछ अब।
होइन, साह्रै साह्रै छैन, साह्रै त्यस्तो केही छैन कि। त्यो एक नम्बर कुरो हाम्रो पार्टी अध्यक्ष है अथवा जिटिए प्रमुख कार्यपाल श्री अनित थापाको त्यो खालको सोच विचारै छैन। नम्बर वान चाहिँ उहाँ त्यो खालको एकदमै दूरदर्शी राख्ने नेता हो है। उहाँ त्यो खालको त्यो जग्गामा हारेको छ त्यो खालको अथवा त्यहाँ जित्यो त्यो सोच्ने त्यो खालको विचार भएको नेता नै होइन, एक नम्बर कुरो है। हामी बारम्बार नै भेटिरहेको हुन्छौँ, बात गरिरहेको हुन्छौँ है। अब हुने र सक्ने अथवा सम्भव छ भने चाहिँ त्यसमा चाहिँ अब कुनै दुई मत छैन। हामी यहाँनिर जे पनि हामी गराउने है, जिटिए मार्फत अथवा कुनै पनि डिपार्टमेन्ट मार्फत हामी यहाँ जे पनि गाउँको निम्ति हामी कामहरू गराउन अग्रसर छौँ। त्यसको निम्ति हाम्रो जिटिए पालको हामीमाथि एकदमै हात छ, आशीर्वाद छ 100%।
आशीर्वाद छ। अब दाजु अन्तिममा यो आशीर्वाद भनिहाल्नुभयो है, के नेक्स्ट के छ होला आशीर्वाद? आशीर्वाद के छ होला नेक्स्ट गाउँको लागि? यसो अलिक सार्वजनिक रूपमा फाइदा हुने, ताकि तपाईँहरूको नेतृत्वमा जुन मानिसहरूले विश्वास गरेर बसिरहेका छन्, आउँछन्, मिटिङमा बोलाउँदा आउँछन्, जाउँ है मिरिक भन्दाखेरि घर गाडीमा चढेर जान्छन्, सायद अस्ति गए पनि होला थुप्रो यहाँबाट होइन, गए पनि होला।
अब जान्छ नि
अब त्यो चाहिँ त्यहाँ गएर त्यो मासु भात खानु घुम्नु मात्रै होइन नि त, त्यहाँ चाहिँ के घोषणा हुन्छ कालिझोडाको लागि? हामीले त्यहाँ गएर एकजुटता देखाएको छ भने कालिझोडाले पनि कुछ पाउँछ है, यो चाहिँ तपाईँलाई नेतृत्व गर्ने मान्छेहरूको उयसमा हो नि त होइन। ए सुरजले त मान्छे यति ल्याए, उहाँलाई गाउँमा उसको बिक्दो रहेछ, कुछ गर्दो रहेछ भन्ने हो नि त। अब ती मानिसहरूले पर्खेर पनि बसेको छ नि त गाउँको लागि के आउन सक्छ भनेर नि।
होइन। अब गाउँको लागि के आउन सक्छ भनेर चाहिँ त्योभन्दा मेन नै भाइ के छ भन्दाखेरि थुप्रै कुरो छ गाउँमा समस्या, भाइलाई थाहै छ होइन।
अलि गर्दै गयो त्यही समस्या त हो, हामीले जुन गर्दै गएको छ।
अब जे छ अब यहाँ थुप्रै छ हाम्रो गाउँ। मेन समस्या भनेको हाम्रो यहाँको जमिन हो है। त्यसको लागि चाहिँ हामी एकदमै सिरियस छौँ है। अब यो चाहिँ अब यस अब यो जिटिएको कार्य अवधिभित्रमै हामी यो जमिनको चाहिँ केही न केही फैसला होस् भन्ने हामी त्यो पक्षमा छौँ है। त्यो विषयलाई हामी कामहरू गरिरहेको छौँ। एक नम्बर चाहिँ हाम्रो मेन मूल एजेन्डा चाहिँ हामी कालिझोडा छाएको चाहिँ कालीझोडाको जमिनको पर्जापट्टा छ है। त्यो विषयलाई हामी अब धेरै जग्गाहरू कामहरू गरिरहेको छौँ, कुदिरहेको छौँ है। कि एक नम्बर कुरो त्यो छ है। अब अरू सानो त्यो कम्युनिटी समिति हल भनेको त हुँदै गर्छ, नाली झोडाहरू चाहिँ कुनै त्यो केही छैन है त्यो त अब है। मेन हाम्रो एकदमै समस्या भनेको चाहिँ पर्जापट्टा हो।
पर्जापट्टै हो मेन चाहिँ।
एउटा पानीको समस्या अब समाधान हुँदैछ है।
हुँदैछ।
त्यो पनि हुन त अब के अरे केन्द्रको योजना भन्छ, कुनै योजना भन्छ है। हुन त अब होइन
अनि जोसुकै होस् न, सरकारको होस्, त्यहाँ सरकारमा घुमेर गएको आफ्नै पैसा त हो। योजना चाहे त्यो ममता ब्यानर्जीको योजना होस् चाहे मोदीको होस्, त्यो घुमेर आएको त मेरै पैसा तपाईँकै पैसा त हो, त्यो हाम्रो योजना हो, त्यो भन्नु भएन नि त्यो।
ठिकै हो, हाम्रो योजना हो कि ठिकै छ। सरकारकै यस्तो हुन्छ भाइ कि सरकारकै योजना भए तापनि त्यो सरकारको योजनालाई चाहिँ कुनै पनि एउटा राजनीतिक पार्टी गाउँमा तिमी यदि पार्टी गर्छौ, राजनीतिक पार्टी गर्छौ भन्नेलाई चाहिँ कुनै पनि सरकारको योजनालाई चाहिँ त्यो योजना ल्याएर चाहिँ गाउँको मान्छेलाई त्यो योजनाको उपभोग गराउन सक्नु पऱ्यो नि त। राजनीतिक पार्टीको धर्म चाहिँ त्यो हो नि त होइन, के कसो अन्त आज हामीले चाहिँ कमसेकम त्यो योजनाको होइन
त्यो हो। हो, जसरी अब त्यो विमल गुरुङको टाइममा पनि अब एनएसपिसीसँग मिलेर पानी ल्यायो होइन, कम्युनिटी हल पनि बनायो, गाउँकैहरूले त हो, जहाँबाट पनि त्यो ल्यायो नि त। अब त्यस्तै अब यति बेला यहाँ दाजुहरूले, अरुण दाजुहरूले गर्नुहुन्थ्यो माकपामा, उहाँले पनि बिजुली ल्याएकै हो नि त, नभए त अन्धकार थियो होइन। बाटो ल्यायो, यो तल्लो बाटो जहाँ अहिले तपाईँको घर छ, जहाँ गाडी पसाउनुहुन्छ, जहाँ म पनि हिँड्छु, माथि हाइवेभन्दा तलको अहिले सुविधा भइरहेको छ नि त।
होइन हो, त्यो टाइमको अब उल्लेखनीय काम चाहिँ एउटा होस् भनेर म चाहन्छु।
हौ यस्तै चाहिँ अब तपाईँहरूको कार्यकालमा पनि
म चाहिँ मेरो पनि विचार चाहिँ त्यो छ के भन्दालाई
यो पट्टा चाहिँ तपाईँहरूले गऱ्यो भने नि साँच्चै नै होस्, तपाईँहरू भगवानै भन्छ।
जसरी
तर त्यो 5 डेसिमलपट्टि चाहिँ होइन होला कि कसो, कि त्यो 5 डेसिमल त थमाउँदैन होला नि फेरि।
खै अब त्यो 5 डेसिबल पनि अब राइट रङ हो त्यो, खै अब त्यो अब अहिले फेरि त्यो पनि त्यो भएको हुन्थ्यो भन्ने कुरा पनि सुन्दैछ हामी है। त्यो जेसुकै त्यो केही छैन कि अब होइन, म हाम्रो गाउँको कुरा गर्दाखेरि चाहिँ त्यो टाइमको ठिकै हो, त्यो टाइमको कम्युनिस्ट गर्ने साथीहरूले भयङ्कर राम्रो काम गर्यो।
हो।
यसमा हामी पञ्चायतीकरण, पञ्चायती व्यवस्थाभित्र एउटा अन्तर्भुक्त गरायो है। त्यहाँबाट आएर बिजुली बत्ती, यो बाटो है, यो भयङ्कर राम्रो कामहरू गर्यो, त्यो एकदम उल्लेखनीय काम।
बाटो।
अब हामी पनि हाम्रो कार्यकालमा हामी पनि एउटा त्यस्तो उल्लेखनीय कामहरू चाहिँ गर्न चाहन्छौँ है। त्यसमध्ये अब यो पनि एउटा मान्न सके चाहिँ खाल्टा पनि हामीले पुर्यायौँ है। यो जुन एउटा यो पनि एउटा ठुलो गाडी घाउनु चाहिँ एउटा होइन,
यो त कालीझोडाका जनताले पुरेको हो।
जेसुकै होस् होइन, जनताले नै नेतृत्व हामीले गरेर पुऱ्याएको नि त होइन। त्यसमा कसलाई भन्नुपर्छ, घरि फरेस्ट आएर बन्द गर्छ, घरि के गर्छ, उहाँ गएर भन्ने काम, घरि के गर्ने काम सबै त्यहाँबाट यहाँको त्यो गाडी लोड गाडी हिँडेर बाटो भित्र त्यो बाटो बनाउने कामहरू सबै हामीले गऱ्यौँ नि त्यो है।
हो।
त्यसले गर्दाखेरि त्यसको श्रेय हामीलाई दियो भन्न चाहेको होइन, तर एटलिस्ट त्यो काम हाम्रो नेतृत्वमा हामीले यो काम यो गऱ्यौँ होइन, ठिकै छ। अब एउटा अझै एउटा यस्तो उल्लेखनीय कामहरू चाहिँ हामी हाम्रो कार्यकाल अवधि चाहिँ हामी गर्न चाहन्छौँ। त्योमध्ये एउटा हाम्रो सबभन्दा प्रमुख एजेन्डा चाहिँ पर्जापट्टा छ है। त्यो पछि अरू त अब मैले अघि भनिहालेँ, त्यो सानोतिनो कम्युनिटी समितिहरू यताउति त्यो त हुँदै गर्छ होइन, तर मेन चाहिँ अब हाम्रो लागि चाहिँ अब पर्जापट्टा नै हो भाइ।
हुन्छ दाजु, thank you.
Okay,
अब चाँडै यो पर्जापट्टा पनि पाउँछ आशामा चाहिँ हामी छौँ।
पाउँछ चाहिँ होइन, पाउँछ चाहिँ भन्नु सक्दिनँ।
यो कार्यकालभित्रको होस् भन्ने चाहिँ
अब हामी त्यसमा चाहिँ हामी अब केही न केही चाहिँ होस्, पाउँदैन भने पाउँदैन भनोस् होइन, क्लियर पाउँछ भने पनि लु भने चाहिँ यो अवधिभरि होस् भन्ने चाहिँ हामी चाहन्छौँ।
क्लियर कुरा गरिदिनुहोस् न। समस्या चाहिँ समस्यामा नपारोस् क्या यहाँ।
तिमीहरू कालीझोडा नो म्यान्स ल्यान्ड हो, तिमीहरूले पर्जापट्टा पाउँदैन, तिमी टिस्टाको पकाएर भनेर भन्छ भनिहालोस् होइन, केही न केही चाहिँ यो
हो, किनकि घिसिङको पालामा यो विकास माग्दाखेरि चाहिँ एक खुङ्गे कुखुरा छोडिदिन्छु, लास्टको भाले जुन पक्रिन्छस् त्यति बेला म उयो गर्छु भनेर सुभाष घिसिङले भनेको अरे नि त होइन।
भनेको अरे नि त त्यो भने चाहिँ होइन।
त्यो चाहिँ इतिहास छ, त्यस्तो चाहिँ नदोहोरोस् अहिलेका अब शीर्षस्थ नेताहरूले भनौँ न। ल दाजु, thank you.
Okay भाइ ल।
ल हस्, thank you.